ए जुना, ए छोरी, छोरी,
ए छोरी, छोरी।
बुहारी, जुना, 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 बुहारी,
बाँच्नु
भयो, नरो, अब नरो, नरो नानो।
यहाँलाई ग्रेट टिभीमा स्वागत छ।
नमस्कार, म राधा पोखरेल, म चाहिँ शिक्षक खैरेनी मावि।
यहाँले सामाजिक विषयवस्तुमा आधारित निर्मित भएको नेपाली चलचित्र जुना हेर्नुभयो होइन भर्खर, कस्तो लाग्यो?
हजुर,
यहाँको चाहिँ समीक्षा के छ त्यो फिल्मबारे?
चलचित्र हेरियो। अब हेर्दाखेरि कस्तो लाग्यो भने हलभित्र बसिरहँदाको अवस्थामा हाम्रो परिवेश र अहिलेको भन्दा ठ्याक्कै केही समय हाम्रा आमाहरूको पालाको परिवेशसँग चाहिँ ठ्याक्कै मिल्ने त्यो खालको परिवेश देखियो र अहिले पनि त्यस्ता खालका घटना हाम्रा ग्रामीण बस्तीहरूमा नभएका चाहिँ होइनन्, तर जुन वातावरण देखाइराखेको थियो त्यो चाहिँ सम्झिँदाखेरि ठ्याक्क हाम्रा आमाहरूको जीवनसँग चाहिँ सम्बन्ध मेल खाएको, आमाले भनेको कथा र अहिले यहाँ हेर्दाखेरि मलाई ठ्याक्कै मेरो आमाको बाल्यकाल याद भयो।
मन भावुक भयो होला फिल्म हेर्दा?
ठाउँ ठाउँमा जब एउटा अबोल त्यो केही थाहा नभएको बालिकालाई पूजा भनेर चाहिँ विवाह गरेर पठाइएर त्यो जबरजस्ती गरिएको थियो, त्यो अवस्थामा चाहिँ कतै कतै यस्तो मन छोयो। त्यसपछि जब उनी विवाह गरेर त्यो एउटा सुनौलो संसार भनेर आमाले पठाएका थिए, तेरो त्यही हो भनेर आमा बुवाले पठाएका थिए, त्यो घरको पहिलो रात उनलाई कहाली लाग्दो राहत भयो। उनी चिच्याएको त्यो चित्कार मेरो कहाँभित्र छोएको थियो। वास्तवमा नेपालमा वैवाहिक बलात्कारका कुराहरू जति उठेका छन् त्यसले यति च्वास घोचेको थियो कि उनलाई फेरि महिनावारी भएको भनेर 12 दिनसम्म एउटा गोठमा लगेर राखियो। वास्तवमा उनी महिनावारी भएकै नै होइन, त्यो त वैवाहिक बलात्कारको त्यो पीडा, त्यो रगत निस्किएको थियो। यस्तो छ हाम्रो समाज। त्यहाँनिर नि मलाई छोयो, अत्यन्तै छोयो।
तपाईँ आफै एउटा नारी हुनुहुन्छ होइन, महिला मुक्तिको लागि विभिन्न खालका आवाजहरू पनि उठाउँदै एउटा शैक्षिक क्षेत्रमा पनि लागिरहनु भएको छ।
हजुर
अब विशेष गरी अहिलेको सन्दर्भमा यो फिल्मले चाहिँ नारीमा आएका परिवर्तनहरूलाई अथवा चाहिँ कतिको यसले चाहिँ यो अहिलेको सन्दर्भ, हिजोको विगत र अहिलेको परिवर्तन चाहिँ कतिको पाउनु भएको छ?
हजुर, समय अलिकति अगाडि बढिसकेको छ होइन। छोरीहरूमा हुने हिंसाका जुन रूपहरू फेरिएका छन्, फिल्ममा देखाएको जस्तै प्रत्यक्ष रूपमा त्यो नभए पनि हाम्रो समाज अझै पनि छोरीहरूको लागि सहज छैन। अझै पनि यस्ता खालका रूप फेरिएका हिंसाहरू चाहिँ व्याप्त छ।
यो फिल्म हेर्न आवश्यक छ होला सबै महिलाले पनि?
एकदमै एकदमै आवश्यकता छ। र अहिले आएर विशेषतः बालविवाह घटेको त भनिएको छ होइन, तर पनि फेरि पनि नजाँदिदो रूपबाट चाहिँ बालविवाहलाई प्रोत्साहन गर्ने किसिमकै धेरै ठाउँमा त्यस्ता घटनाहरू घटेका छन्। र अझै पनि कतिपय अवस्थामा के छ भने आमा बाबाले विवाह गरेर दिनुभन्दा पनि अहिले हाम्रा नानुहरूमा एक खालको यस्तो खालको विकृति भनौँ अथवा के भनौँ यसलाई होइन, आफै पनि उमेर नपुग्दै विवाह गरेर जाने र यस्ता खालका समस्या जुन लास्टमा देखाइएको छ, जुन चाहिँ उमेर नपुगिकन गर्भवती भएर जुन सुत्केरी हुन नसकेर बच्चा जन्माउन नसकेर जुन अवस्था जुनाले भोगेकी छिन्, यो अवस्था तमाम हाम्रा छोरीहरूमा अझै पनि छ र यो देखाउनुपर्छ। यस्तो खालको भयो भने चाहिँ यस्तो खालको समस्या आउँछ है। त्यसैले आफ्नो खुट्टामा नउभिकन, आफू परिपक्व नभइकन, आफ्नो शरीर चाहिँ आमा बन्न सक्षम नबनिकन चाहिँ विवाहको बारेमा सोच्नु पनि हुँदैन। छोरीहरू आफ्नो लागि केही गर्नु छ भने विवाह चाहिँ एकदमै आफू सक्षम भएपछि र उमेर परिपक्व भएपछि मात्रै गर्नुपर्छ भनेर हामीले शिक्षा दिनुपर्छ र दिँदै आएका पनि छौँ।
अनि केही समयदेखिबाट जनज्योति हल जुन खैरेनी नगरपालिका वडा नम्बर 8 मा रहेको यो सामाजिक परिवेशमा निर्मित भएको जुना चलचित्र देखाइदै आइरहनु भएको छ, विशेष गरी संस्थागत विद्यालयहरूलाई, प्राइभेट चाहिँ विद्यालयहरूलाई।
हजुर,
अब सामुदायिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले नि यो फिल्महरू हेर्न पाए हुन्थ्यो अथवा देखाउनलाई चाहिँ हेर्न खालको इच्छा एउटा खालको यो अहिले सामाजिक सञ्जालमा यो खालको व्यापक भाइरल भइसकेपछि यो खालको गुनासो आइराखेको छ। त्यस सन्दर्भमा कसो गर्दाखेरिमा सामाजिक जुन संस्थागत विद्यालय सँगसँगै सामुदायिक विद्यालयमै यो फिल्म हेराउन सकिएला?
हेराउँदा राम्रो हुन्छ। तर के छ भने सामुदायिक विद्यालयहरूमा जति पनि विद्यार्थी नानु बाबुहरू हुनुहुन्छ उहाँहरूमा अलिकति आर्थिक अवस्था चाहिँ अलिकति कमै हो। त्यसैले हल व्यवस्थापकको हिसाबबाट कम्तीमा पनि सामुदायिक विद्यालयलाई अलिकति के गरेर चाहिँ उनीहरूको पहुँचमा पुग्छ त्यो कुरा चाहिँ सोचिदिने हो भने र विद्यालय प्रशासन र हल व्यवस्थापन चाहिँ मिलेर सम्पूर्ण बालबालिका अथवा नानु बाबुहरूलाई देखाउँदा चाहिँ राम्रो हुन्छ। आर्थिक भारै हो, अरू त उहाँहरूलाई इन्ट्रेस्ट त हुनु स्वाभाविकै पनि हो नि।
जाँदा जाँदै अभिभावक, विद्यार्थी र शिक्षकलाई यो फिल्मलाई हेर्नको लागि तपाईँ तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर हजुर। फिल्म अत्यन्तै मार्मिक छ। हाम्रा सामाजिक अहिले भएका र विगतमा जति पनि थिए ती कुराहरूलाई चाहिँ यस्तोसँग देखाइएको छ। त्यसैले हाम्रा नानु बाबुहरूलाई अहिलेको परिवेश चितवनमा बस्दाखेरि त्यो नहोला त्यसो भनौँ, तर लुकेर लगेको त अझै पनि छ। जस्तो गोठमा देखाइएको थियो घरभित्र बसेको छ, महिनावारी बार्ने यहाँ जताततै छ, व्याप्त छ। वैवाहिक बलात्कारका कुराहरू पनि लुकेका हुन्, देखाउन नसकेका हुन्, जताततै छ। अनमैल विवाह पनि छ, नभएको होइन। तर यी सबै कुराहरूलाई फिल्ममा एउटा विगतको कुरा ल्याएर देखाइएको छ। त्यसैले हाम्रा छोरीहरू, हाम्रा छोराहरूले, अहिलेका छोराछोरीहरूले पनि देख्नु चाहिँ यो बुझ्नु र यसको बारेमा चिन्तन गर्नु र आगामी हाम्रो समाजलाई कसरी हिंसामुक्त समाज बनाउने। यो बलात्कारको केस पनि त देखाएको छ नि त यहाँ, होइन? जुन चाहिँ जङ्गलमा एउटा जुनामाथि त्यो खालको व्यवहार भइरहेको छ। त्यति मात्रै होइन, साउ र त्यो विपन्नताको कारणले एउटा साहुले गरेको व्यवहार पनि देखाइराखेको छ। थुप्रै खालका बाध्यता र थुप्रै खालका समस्याहरू देखाएको छ। त्यसैले यो देखाउँदा राम्रो हुन्छ।
हस्, धन्यवाद छ।
हस्, नमस्कार।
नमस्कार, यहाँलाई ग्रेट टिभीमा स्वागत छ।
धन्यवाद। सर्वप्रथम ग्रेट टिभीलाई विशेष धन्यवाद। यो म्याङ्गो जनज्योति हल यसका संस्थापकलाई विशेष धन्यवाद। म कृष्ण प्रसाद पराजुली, मेरीगोल्ड इङ्लिस बोर्डिङ स्कुल खैरेनी 1 ज्यामिरीमा त्यहाँको म संस्थापक शिक्षक र म सामाजिक विषय अध्यापन गराउँछु।
अहिले सामाजिक विषयवस्तुमै निर्मित रहेको चलचित्र जुना हेर्नुभयो होइन?
हजुर,
अब यो सामाजिक विषयवस्तुसँग कतिको मेल खाँदो रहेछ यो चलचित्र?
धन्यवाद। विशेष गरी यो हलले यो अवसर प्रदान गरिदियो। अहिले स्कुलमा गएर यहाँका फाउन्डरहरूले गएर यहाँका प्रोपाइटरहरू गएर चाहिँ नि हामीलाई निमन्त्रणा गर्नुभयो, सर विद्यार्थीमा केन्द्रित छ भनेर। अनि आइयो विद्यार्थी लिएर हामीले आयौँ। आउँदाखेरि यसले चारवटा सन्देश स्पष्ट दिएको देखियो। एउटा हाम्रो जस्तो देशमा अत्यन्त दूर दराजमा बसेका मानिसहरू, विशेष गरी यसले के देखायो भनेदेखि एउटा महिलामाथि हुने हिंसा र एउटा बालिकामाथि हुने हिंसा र एउटा अनमेल विवाहको परिणाम देखाएको छ। र अहिले पनि कुनै पनि प्रतिकार गर्न नसक्ने अभिभावक र गाउँका सोझा गाउँका अलि भद्र भलाद्मीहरू ठुला भनौँदाहरूको फोर्समा पनि यो विवाह गर्नै पर्ने र त्यसबाट जन्मिने परिणति एउटा सिङ्गो जीवनको अन्त्य भएको देखाइएको छ। र अन्त्यमा भन्नुपर्दा के चाहिँ देखायो यसले भनेदेखि अबको जेनेरेसनलाई कम्तीमा पनि यो अहिले 8, 9, 10 पढ्दै गरिरहेका नानीहरूलाई कहीँ कतैबाट यिनीहरूको विवाहको प्रस्ताव आयो यदि भने पनि हामी परिपक्व भएर गर्न पर्दो रहेछ, म्याच गर्ने विवाह गर्नु पर्दो रहेछ। र त्यसपछि गएर के हो भनेदेखि एउटा सन्तान भनेको एउटा परिपक्वता हुनु पर्दो रहेछ। यदि सन्तान उत्पादन गर्ने शक्ति त्यो प्रकृतिले महिलालाई त दिन्छ, तर उसको उमेर नपुगिकन दिँदाखेरि एउटा भयावह दुःख हुँदो रहेछ भन्ने पनि यहाँले देखाएको छ। र त्यही उसले गर्दाखेरि एउटा भर्खरको किशोरीले एउटा होनहारको जीवन, लाउला र खाउला भन्ने जीवन, र ऊ दुई जीव भएर अर्को जीवनको सन्तानको जन्म दिँदै गर्दा उसले आफ्नो सिङ्गो जीवन बितेको छ। एउटा आमाको काख रित्तिएको छ र आमाको काखमा चिर रूपमा निदाएकी छिन् जुना, जुन क्यारेक्टर छिन्, स्यालुट गर्नुपर्ने क्यारेक्टर छ। र यसले विद्यार्थीहरूमा एउटा प्रतिकार गर्न सक्ने र समाजमा अरूले पनि यस्ता घटना घटायो भने तिनीहरूलाई यस्तो घटना यसो गर्न हुँदैन है, विवाह भनेको स्वैच्छिक हुनुपर्छ र कुनै दबावमा हुनु हुँदैन भन्ने कुरो चाहिँ यसले सन्देश दिएको छ।
तपाईँ सामाजिक विषय अध्यापन गराउँदै आइरहनु भएको छ लामो समयदेखिबाट।
हजुर हजुर
यो चलचित्रले सामाजिक विषयवस्तुमा अध्यापन गराउने विषयवस्तुलाई साँचो अर्थमा न्याय गरेको छ त?
हजुर, यस्तो छ सर, यो चलचित्रको मार्फतबाट जति हामीले किताबहरू अध्यापन गराइन्छ, संयोग के पर्यो भने सर, हिजो भर्खरै मैले हाम्रो प्रोजेक्टमा चाहिँ एउटा छाउपडी प्रथा देखाइदिएँ। यहाँ यसले दुई तिनवटा कुराहरूलाई चाहिँ इङ्गित गरिदियो। एउटा छाउपडी पनि त्यहाँ देखाइदिएको छ होइन, एउटा बालविवाह पनि यसले देखाइदियो, एउटा बाई फोर्समा एउटा अनुहार नदेखिकन पनि एउटा छल कपटमा गरिएको देखाइदिएको छ। यसले चाहिँ के छ भने अहिले पनि धेरै नानीहरू, धेरै छोरीहरू यस्तै पीडामा छन्, जुन उनीहरूले थाहा नभइकन उनीहरूको विवाह भएको चाहिँ नि घट्ने घटनाहरू चाहिँ नि देखाइएको छ। वास्तवमा यसले सामाजिक जीवनमा प्रत्यक्ष रूपले चाहिँ प्रभाव पार्छ। हजुर
अब तमाम अहिले शिक्षक, विद्यार्थी, अभिभावकलाई जाँदा जाँदै यहाँले यस चलचित्र हेर्नका लागि अथवा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, धन्यवाद। छोरी कसैको बोझ होइन। यो हलले जुन अहिले अवसर दियो, यहाँ टिकट काटेर आउनु यो व्यवसाय होइन। यो अवसर जति हेरेर गरिन्छ, जति बुझिन्छ, यो प्रत्यक्ष रूपले देखाइयो भने हिजो हाम्रा नानीहरूलाई, हाम्रा बाबुहरूलाई हामीले पढाउँदै गर्दाखेरि यस्तो यस्तो हो है भन्दा उनीहरूले कम बुझ्ने, त्यसलाई सिद्धान्त त अलिक कम बुझ्ने, र जब हेरे नि, हेरेपछि वास्तविक जीवन यस्तो हो रहेछ त, यस्तो हो रहेछ र यस्तो गर्नु हुँदो रहेछ, हामी यसमा चाहिँ सशक्त रूपले लाग्नुपर्छ। यदि आफ्नो इच्छा विपरीत केही कुरा हुन्छ भने नैतिक जिम्मेवारी हाम्रो पनि के हुँदछ भनेदेखि हामीले त्यस्तो केही पनि गर्नु हुँदैन र हामीले विवाह भनेको एउटा प्रकृतिको नियम हो, विवाह गर्नै पर्छ, तर त्यसको पनि एउटा दायरा हुँदो रहेछ। अभिभावकले खेल्न सक्ने भूमिका, अभिभावकले पनि कम्तीमा पनि छोरी एउटा परिपक्व भएपछि, आफ्नो निर्णय गर्न सक्ने भएपछि, म यसो गर्न सक्छु भन्ने भइसकेपछि बल्ल गर्न पर्दछ, तब दुइटै घरको राम्रो हुन्छ भन्ने कुरो यहाँ देखिएको छ। जुनाको विवाहले के गर्दा के देखियो भनेदेखि उनका बाबा मम्मीहरू पनि उनी खुसी देखिएको छैन र उनका श्रीमती, उनका चाहिँ नि श्रीमान र उनको घर परिवार पनि खुसी देखिएको छैन, जुन अहिलेको वर्तमान समाजमा हाम्रो दूरदराजमा प्रष्ट देखिएको छ। यसले यदि यो चलचित्र अझै पनि यहाँलाई म अनुरोध गर्दछु, यो चितवन जस्तो होइन काठमाडौँ केन्द्रित भन्दा पनि यो चलचित्रलाई विशेष गरी कर्णाली प्रदेशतिर, त्यसपछि गएर चाहिँ सुदूरपश्चिमको चाहिँ पहाडी प्रदेशतिर र विशेष गरी तराईतिर देखाउँदाखेरि अझै यसलाई चाहिँ फलदायी हुन्छ भन्ने मेरो चाहिँ दृढ विश्वास छ।
हस्, धन्यवाद समय दिएर।
Thank you very much. हस्।
सर नमस्कार, यहाँलाई ग्रेट टिभीमा स्वागत छ।
धन्यवाद। म नमस्कार सबैजनालाई। म रामहरि खकुराल, म मेरीगोल्ड इङ्लिस बोर्डिङ स्कुल principal.
यहाँले चाहिँ चलचित्र हेर्नुभयो अहिले,
भर्खरै बच्चाहरूलाई लिएर चलचित्र हेरेर बाहिर भर्खर निस्क्यौँ।
चलचित्र कस्तो लाग्यो सरलाई?
चलचित्र वास्तवमा एकदम सान्दर्भिक र एकदम बच्चाहरू सबैजनाले एउटा हेर्न पर्ने र एकदम ज्ञानवर्धक रहेको मैले महसुस गरेँ।
चलचित्रको यहाँले सबल पक्षहरू त्यसका चाहिँ के के पाउनुभयो, दुर्बल पक्षहरू के के पाउनुभयो, त्यो चलचित्रबाट आम विद्यार्थीले सिक्ने र विषयहरू चाहिँ के के रहेछ?
अब वास्तवमा यो चलचित्र चाहिँ हाम्रो विद्यार्थी, यो स्कुल लेभलका बच्चाहरू, +2 लेभलका बच्चाहरू सबैले हेर्न अति आवश्यक, एकदम सान्दर्भिक मैले महसुस गरेँ। किनभने यसमा धेरै सन्देशहरू दिएको पाइयो। पहिलो सन्देश चाहिँ यसमा के छ, बालविवाहका कुराहरू छन्, अनमेल विवाहका कुराहरू छन्, होइन। जुन यो अनमेल विवाहको कारणले, बालविवाहको कारणले गर्दा जुन समाजमा घटेका विभिन्न विकृतिहरू छन् र त्यो विकृतिहरूका सवालमा यसले राम्रो नलेज दिएको छ। बच्चाहरूलाई एउटा चाहिँ टाइम नभइकन जुन हाम्रो नेपाल सरकारले अथवा आज विश्वमा पनि के छ भन्दा 20 वर्ष भएपछि मात्रै विवाह गर्नु भन्ने एउटा सन्देश छ। त्यो भनेको एउटा मेच्युरिटीको लेभल मेन्टेन गर्नुपर्छ, राइट र रङ छुट्याउन सक्नुपर्छ। किन बच्चा उनीहरूमा त्यो लेभल मेन्टेन नहुँदै बाई फोर्स विवाह गरिदियो भने, बलजबस्ती विवाह गरिदियो भने यसले समाजमा विकृति ल्याउँछ, मान्छेको इभन लाइफ नै जाँदो रहेछ भन्ने खालको सन्देशहरू यहाँ प्राप्त भएको छ। त्यस्तै गरी अब यो हाम्रा ती विभिन्न पुराना कृतिहरू छ, त्यो कृतिहरूलाई पनि यसमा देखाइएको छ, होइन।
अब जुन यसमा चाहिँ परिवारले एउटा विवाहपछि एउटा मान्छे उसको स्वास्थ्यको हिसाबले पनि ऊ र विभिन्न त्यहाँको एउटा नयाँ वातावरण, नयाँ परिवेश, त्यहाँका आफ्नो मान्छेहरूले दिने माया ममता, केयरिङ आदिको अभावले ऊ एकदम पीडित भएको र उसले चाहिँ त्यहाँभित्र झेल्न परेका समस्याहरू र ऊ आत्मनिर्भर नभइसकेको अवस्था हुने र शैक्षिक रूपले पनि ऊ पछाडि परेको हुने, सामाजिक रूपले पनि पछि परेको हुने र जसले गर्दा ऊ मानसिक रूपले, शारीरिक रूपले हरेक हिसाबबाट पीडित हुने र उसलाई जीवन अगाडि बढाउन धेरै गाह्रो भएको योले सन्देश दिएको मैले महसुस गरेँ।
अहिलेको परिवेशमा चाहिँ यो चलचित्र हेरिसक्नु भएपछि चाहिँ यहाँले 10मा कति दिनुहुन्छ सर यो अहिलेको ठ्याक्कै?
होइन, मैले यसलाई त 10मा 10 दिनुपर्छ भन्ने मान्यतामा म छु।
हजुर,
किनभने अब वास्तवमा यो अहिले हाम्रो समाजमा घटेका घटनाहरू छन् त कति घटनाहरू के छ भने मानिसहरूले, बच्चाहरूले अथवा विभिन्न यो विभिन्न समस्याको एउटा परिवेशको कारणले गर्दाखेरि कतिौँ मान्छेहरू चाहिँ एउटा अनमेल विवाहमा फँसेका घटनाहरू छन् होइन। बाल विवाहमा चाहिँ बच्चैमा चाहिँ एउटा उनीहरू आफ्नो हिसाबले बिहा गरेर हिँडेका होइन, आफ्नो हिसाबले बिहा गरेर हिँडेका र पछि उनीहरूको बिचमा भएका जुन कन्फ्लिक्टहरू छ, उनीहरूको लाइफ म्यानेज गर्नमा परेका समस्याहरू छन् र जसले गर्दा उनीहरूको जिन्दगी नै खराब भएको कैयौँ महिलाहरू, केटीहरू अथवा महिलाहरू चाहिँ एउटा चाहिँ बलजबस्ती करौनीमा परेका घटनाहरू छन्, जहाँ चाहिँ उनीहरू एउटा बेचबिखनमा परेका कुराहरू छन्। उनीहरूको आर्थिक, सामाजिक, नैतिक, राजनीतिक हरेक पक्षमा उनीहरू चाहिँ एकदम विच्छिन्न भएका, उनीहरू पछि परेका र समाजमा उनीहरू एकदम हरेक हिसाबले अगाडि बढ्न नसकेको अवस्थाहरू छ नि, जुन कुराहरू यसमा देखाइएको छ र जुन वास्तवमा बच्चाहरू सबैले सिक्न पर्ने, जान्न पर्ने एवं अभिभावकले पनि जान्न पर्ने यो अवस्थाहरू मैले यो फिल्म हेरेपछि मैले राम्रोसँग बुझेँ।
जाँदा जाँदा छोटोमा सारमा अभिभावक, विद्यार्थी र शिक्षकहरूलाई चाहिँ यहाँको तर्फबाट यो फिल्मको बारेमा हेर्नुपर्ने नपर्ने चाहिँ विषयमा थोरै राखिदिनुहोस्।
हस्, धन्यवाद सर, बडा राम्रो सान्दर्भिक प्रश्न राख्नुभयो। अब म यसमा के छ भने म एउटा आफै प्रोफेसनल्ली एउटा टिचरको हिसाबले एउटा चाहिँ 25, 30, 35 वर्ष म यो फिल्डमा पढाइरहेको र विद्यार्थीहरू स्कुल लेभलदेखि +2 क्याम्पस लेभलसम्मको विद्यार्थीलाई पढाउँदै गरेको मैले अनुभव लिँदै गर्दाखेरि वास्तवमा यो फिल्म चाहिँ सबैजनाले हेर्न आवश्यक छ, अभिभावकले हेर्न आवश्यक छ, विद्यार्थीहरूले हेर्न आवश्यक छ, जसले गर्दा उनीहरूमा यो एउटा चेतनाको विकास हुन्छ कि यो हाम्रो नेपालमा रहेको जुन एउटा पुराना कुरीतिहरू छ त्यसलाई हटाउनु पर्ने, महिला छोरा र छोरीको बिचमा चाहिँ जुन छ भेदभाव छ, जहाँ चाहिँ फिल्ममा देखाइएको छ छोरा जन्मियो भने त पार्टी गरौँला, छोरी जन्मियो भने त्यही त हो भन्ने खालको जुन छोराछोरीको बिचमा जुन भेदभाव देखाइएको छ त्यो कुरालाई पनि यसले यो फिल्मले राम्रो सन्देश दिइरहेको देखिन्छ भने यसले चाहिँ बच्चाहरूलाई, छोरीहरूलाई अथवा छोराहरूलाई जसलाई पनि बालविवाह गर्न हुँदैन होइन, अनमेल विवाहमा गर्नु हुँदैन, बलजबस्ती विवाह गर्नु हुँदैन, जुन चाहिँ एउटा हरेक कुरा विवाह भनेको राम्रो छ बुझेर सबै कुराहरू चाहिँ बुझेर उनीहरूको एउटा जीवन बिताउनको लागि उनीहरू राजी खुसी भएर सामाजिक रूपले हरेक हिसाबले उनीहरू मानसिक रूपले तयारी भएर र खुसीले उनीहरूको विवाह हुनुपर्छ भन्ने खालको सन्देश जुन दिइरहेको छ यो चाहिँ वास्तवमा राम्रो कुरा छ। यसले गर्दा म सबै विद्यार्थी भाइ बहिनीहरूलाई र अभिभावकहरूलाई पनि यो फिल्म हेरेर आफ्नो परिवारका बालबच्चाहरूलाई, आफ्ना आफन्तहरूलाई, छरछिमेकीलाई एउटा पोजिटिभ सन्देश दिनको लागि म अनुरोध गर्दै यो फिल्म हेरिदिनुहोस् भन्ने मेसेज दिन चाहन्छु।
हस्, धन्यवाद समय सर।
हस्, धन्यवाद सर, यो अवसर दिनुभएकोमा धन्यवाद सर।